1 लाख फलोवर्स।
आजको दिनबाट हामी सबैजना एउटै परिवार एकै ठाउँमा भएका छौँ।
हो माया पाएर दर्शक सबको, दर्शक सबको 1 लाख पुगे फलोवर सार्थकको रैया चाँदीको।
र कस्तो अवस्थामा बिग्रिया थियो, साइली भएको थियो, अहिले तपाईँको होइन काठमाडौँमा बसाइ कस्तो हुँदैछ?
आज सरस्वती पूजा, भगवानको आशीर्वाद अनि तपाईँको मायासँगै सार्थक मझेरी टेलिभिजन र अमलाबोट अनलाइन एकैसाथ यो कार्यालय शुभारम्भ हुँदैछ।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल, साथमा प्रकाश सर हुनुहुन्छ, यता शर्मिला दिदी हुनुहुन्छ, ओम सेन्चुरी सर हुनुहुन्छ अनि लक्ष्मी नेउपाने हुनुहुन्छ। आज हामी एकैसाथ उपस्थित भएका छौँ। आज हामी काठमाडौँबाट उपस्थित भएका छौँ।
विगतमा जसरी तपाईँहरूले माया दिइरहनु भएको थियो, अब पनि माया दिइरहनुहुन्छ भन्ने हामी अपेक्षासँगै थप पारदर्शिताका साथ र सूचनासँगै तपाईँसँग जोडिने उद्देश्यका साथ काठमाडौँबाट हामी कार्यालय शुभारम्भ गर्दैछौँ।
दर्शकवृन्द, आज सार्थक मझेरी टेलिभिजनको र अमलाबोट अनलाइनको संयुक्त यो अफिस आजबाट शुभारम्भ हुँदैछ।
हामी विगतमा गुल्मी र बुटोलमा थियो भने अब काठमाडौँमा थप व्यवस्थितसँगै अगाडि बढिरहेका छौँ। अब थप तपाईँको माया अझै हामी अपेक्षा गरिरहेका छौँ। हामीले यात्रा सुरुवात गरेदेखि नै जसरी माया गरिरहनु भएको छ, आज हामी 1 लाख सदस्य जोडिसकेका छौँ, त्योभन्दा धेरै जोडिसकेका छौँ।
1 लाख दर्शकहरूको माझमा हामी छौँ भन्ने जानकारी गराउनको लागि हामीले एउटा केक लिएर आएका छौँ, होइन सर?
सार्थक मझेरी टेलिभिजन र अमलाबोट अनलाइनलाई जसरी तपाईँहरूको माया निरन्तर छ, यो मायाले निरन्तरता पाओस् भन्ने अपेक्षासहित सूचनासँग नजिकिन खोजेका हौँ हामी।
कार्यक्रम सुरुवात गरेका छौँ। आज शुभारम्भको दिन के के भए भन्ने कुरा हामीले देखाइरहेका छौँ।
हामीले सार्थक मझेरी टेलिभिजन विशेषतः स्थापना काल कसरी गरियो भन्ने कुरा स्वतः आज हामीसँग शर्मिला दिदी हुनुहुन्छ। जसरी हामी सार्थक मझेरी टिभी सुरुवात गरियो त्यो कालदेखि नै सबैको माया छ र हामीसँगै लक्ष्मी नेउपाने बहिनी पनि हुनुहुन्छ, लोक तथा दोहोरी गायक ओम सर पनि हुनुहुन्छ र हामीसँग महेन्द्र सर पनि हुनुहुन्छ। 1 लाख सदस्य जोडिएको खुसियाली तपाईँलाई बाँड्दैछौँ र आज कति राम्रो दिन सरस्वती पूजा पनि। विशेष त हामी बुटोल गुल्मीबाट हामी प्रसारण गरिराखेका थियौँ र काठमाडौँबाट पनि हाम्रो सिरियल चलिरहेको थियो र अझै थप सूचनालाई पारदर्शिता बनाउनुपर्छ र यहाँहरूसँग जोडिनुपर्छ भन्ने हेतुका साथ आज हामी यसरी उपस्थित भएका छौँ। अब दिदीबाट केही कुराहरू सुन्छौँ। आज केक पनि देखिएको छ अगाडिपट्टि। आज सरस्वती पूजा, यी फोटाहरूमा पनि हामी पूजा गरेर हामी सुरुवात गऱ्यौँ र दिदीबाट अब हामी केही सुन्छौँ। कस्तो खुसी लागिरहेको छ कि के भइरहेको छ दिदी?
सर्वप्रथम त नमस्कार सम्पूर्ण दर्शकवृन्द लगायत अहिले सार्थक मझेरी टेलिभिजन हेरिरहनुहुने सम्पूर्णमा फेरि पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। आज हामी विशेष गरी के को लागि उपस्थित भएका भन्ने कुरा त भाइहरूबाट थाहा भइहाल्यो। 1 लाख सदस्य बनाउन सफल भएकोमा सर्वप्रथम त बधाई भन्नुपर्छ, बधाई सबैजनालाई बधाई। ल दर्शकवृन्दहरूलाई नै हार्दिक नमन, हजुरहरूलाई नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आजसम्म हामीले गुल्मी, बुटवल, काठमाडौँ सबैतिर बाँडिएर बसेका थियौँ भने आजको दिनबाट हामी सबैजना एउटै परिवार एकै ठाउँमा भएका छौँ। सूचना, सञ्चार होइन, त्यस्तै गरी मनोरञ्जनको पाटोहरू सबैलाई अगाडि बढाउँदै गर्दा आज हामी एउटै घरमा बसेर त्यो सबै सुचारू गर्दैछौँ।
यो सँगै हामीलाई भ्यालीमा यसरी अफिस सेट गर्नको लागि डे वानदेखि नै निरन्तर साथ सहयोग गर्दै आउनुभएका र हामीसँगै रहिरहनु भएको, दुःखमा होस् सुखमा केही पर्यो भने हामीलाई फ्याट्ट सहयोग गरिहाल्ने हामीसँग लोक तथा दोहोरी गायक ओम सेन्चुरी हुनुहुन्छ। सर स्वागत छ।
सर धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष तपाईँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो 1 लाख फलोवर्सको सदस्य जोडिनु भएको छ, यो यसको लागि विशेष धन्यवाद। र भ्यालीबाट अब प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, यो काम पनि निकै राम्रो होस्, बेस्ट अफ लक पनि भन्न चाहन्छु सर।
ओके, अब यो मुभमेन्ट क्रिएट गर्दै गर्दा गायक गायिका भनेपछि ठ्याक्कै के आउँदो रहेछ भने एउटा गीत त सुनिहालौँ होइन, ल एउटा जाओस्।
हुन्छ, यति बेला हामी यही छौँ, रमाइलै छौँ। यति बेला हामी सेलिब्रेसनकै कार्यक्रम छ, त्यही सम्बन्धी एउटा गाउँछ है त।
ओके,
हो माया पाएर दर्शक सबको, दर्शक सबको 1 लाख पुगे फलोवर सार्थकको रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको, म त गुलमेली मैया मादीको, ए म त गुलमेली मैया मादीको।
अवश्य पनि। र यो सहयात्राको डोरी नछुटियोस्, थप लम्बियोस् हामी अपेक्षा गरिरहेका छौँ। र सार्थक मझेरी टेलिभिजन र अमलाबोट अनलाइनको सदस्य हाम्रो ओम सेन्चुरी हुनुहुन्छ र यो अटुट रहोस् सम्बन्ध।
एकदम सर, धन्यवाद। सधैँ हाम्रो यो अब यो मित्रता आत्मीयता सधैँभरि बढिरहनेछ र यो हामीहरूको अझै माया पाउनेछ हाम्रो सार्थक अमलाबोट मिडियाले। सदैव हामी निकट रहनेछौँ सर।
अवश्य पनि। यो सँगै हामीसँग कमल बराल सर पनि हुनुहुन्छ, एकदमै चर्चित भनौँ गुल्मीमा त उहाँले यति नचाउनुहुन्छ कि यति नचाउनुहुन्छ र यहाँ हामीसँग अहिले हुनुहुन्छ र काठमाडौँकै बसाइ छ। सर स्वागत छ,
धन्यवाद सर प्रकाश सर।
कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ सर।
यस काठमाडौँ बसाइ चलिरहेछ।
हजुर हजुर एकदम।
यो सँगै अहिले हामी 1 लाख सदस्य प्लस भ्यालीमा यसरी हामी स्टुडियो आजदेखि शुभारम्भ गर्दैछौँ। यो अवसरमा आउनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद, स्वागत गर्छौँ।
अत्यन्तै धेरै धेरै धन्यवाद छ। र हाम्रो 1 लाख क्रसिङ भइसकेको छ यो अवसरमा, जहाँ नेपालका हरेक क्षेत्रमा, चाहे गाउँदेखि लिएर सहर क्षेत्रमा, चाहे प्रतिभा खोजीदेखि लिएर हरेक क्षेत्रमा अमलाबोट मिडिया, त्यसै गरी हाम्रो सार्थक मझेरी टिभीबाट चाहिँ यो तपाईँहरूको योगदानले विभिन्न गाउँ सहरमा विभिन्न प्रतिभादेखि लिएर समाचारदेखि लिएर एउटा सन्देशमूलक कार्यक्रममा हजुरहरूको यो सहभागिताले गर्दाखेरि आज यो भ्याली यो काठमाडौँ सहरमा आउनु भएको छ। यहाँ अझै यो मलाई के आशा गरेको छु भने यो ठाउँमा आएपछि अझै विशेष खाले केही हुन्छ कि भन्ने आशा छ र हाम्रो सपोर्ट हामी सँगसँगै छौँ र सार्थक मझेरी अमलाबोटलाई हामीले गर्नुपर्ने र तपाईँहरूकै हामी साथ सपोर्टमा पक्कै पनि विशेष बनाएर अझ फरक तरिकाले हामीले पक्कै पनि लाने सोचाइमा छौँ।
अवश्य पनि यहाँका सिर्जना र यहाँका गीतहरू हामी दोस्रो भिडियोमा पक्कै देखाउनेछौँ। आज हामी यो विशेषमा छौँ। यो सँगै हामीसँग साइली पनि हुनुहुन्छ, यहाँहरूले अत्यन्तै रुचाउनु भएको र पछिल्लो पटक निकै चर्चा बटुल्न सफल लोक तथा दोहोरी गायक साइली नै भनौँ तपाईँलाई।
लोकदोहोरी गायक।
ठिक छ, स्वीकार्य छ तपाईँको माया त अनि।
मसँगै समस्त दर्शकको माया जे होस्, यहाँलाई पनि हार्दिक स्वागत छ रमेश विश्वकर्मा।
Thank you sir.
काठमाडौँको बसाइ राम्रै चलिरहेको छ। यो तपाईँको यावत विषयमा हामी दोस्रो एपिसोडमा देखाउनेछौँ र अहिले यो जुन हामी आज सरस्वती पूजा र 1 लाख सदस्यको यो अवसरमा हामीले यहाँलाई यहाँसम्म पाउनु पनि हामी सौभाग्य ठान्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर। र सार्थक मझेरी टिभी हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार टक्राउन चाहन्छु। र सार्थक मझेरी टिभीमा 1 लाख फलोवर्स सदस्य जोडिनु भएकोमा सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवादको शब्दहरू व्यक्त गर्न चाहन्छु। र आज हामी यो सेलिब्रेसन दिनमा छौँ। आज चाहिँ 1 लाख फलोवर्स जोडिएकोमा र हाम्रो प्रकाश सरलाई धेरै धेरै धन्यवाद छ। यसरी आज यो सेलिब्रेसनमा चाहिँ मलाई पनि सम्झिनु भयो।
अवश्य पनि। र तपाईँका सिर्जना र तपाईँको त्यो साइली जुन साइली छ त्यो विषयमा हामी तपाईँसँग अर्को एपिसोडमा दर्शकलाई पक्कै देखाउनेछौँ र कस्तो अवस्थामा बिग्रिया थियो, साइली भएको थियो, अहिले तपाईँको होइन काठमाडौँमा बसाइ कस्तो हुँदैछ लगायतका कति गीत रेकर्ड गर्नुभयो चिजहरू हामी पक्कै पनि सुन्नेछौँ।
हजुर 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 हजुर,
अहिलेलाई यहाँलाई धन्यवाद।
Thank you sir.
र यो सँगै हामीसँग लक्ष्मी नेउपाने बहिनी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
र पक्कै पनि सार्थक मझेरी टेलिभिजन र अमलाबोट अनलाइनको सदस्य हुनुहुन्छ र पक्कै पनि यो सहयात्राको डोरी थप लम्बियोस् भन्ने हामी अपेक्षा गर्छौँ।
सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार। म लक्ष्मी नेउपाने। आज सरस्वती पूजाकै दिन अवसर पारेर यस सार्थक मझेरी टिभी र अमलाबोटले 1 लाख फलोवर्स पुग्नुभएको उपलक्ष्यमा सेलिब्रेसन गर्दै हुनुहुन्छ, त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै नेपालका जुनसुकै क्षेत्रमा, पिछडिएका क्षेत्रमा गएर विभिन्न प्रतिभा खोजीहरू गर्नुहुनेछ भन्ने आश राखेर र विभिन्न समाचारहरू समसामयिक घटनाका आधारमा बनेका कतिपय घटनाहरू हुन्छन्, यी घटनाहरू हजुरहरूले मिडिया मार्फत बाहिर ल्याउनुहुनेछ भन्ने आशा राख्दछु। भोलिका दिनमा राम्रो होस् र छिटोभन्दा छिटो 10 मिलियन फलोवर्स पुगेको देख्न पाऊँ र फेरि सेलिब्रेसन गरेको देख्न पाऊँ।
अवश्य पनि धन्यवाद यहाँहरूको माया, साथ, सपोर्ट। र यो सँगै अब हामी केक काट्नेछौँ।
मैले भन्न पर्ने कुराहरू त सरले भनिसक्नुभयो, धेरै खुसी छ। हामीले गर्न पर्ने सहयोग अमलाबोट अनलाइन र सार्थक मझेरी टेलिभिजनले के के गर्ने छ सबै नडराइकन नहिचकिचाइकन तपाईँहरूले भन्न सक्नुहुनेछ। हामीले प्रत्येक भिडियोमा हाम्रा कन्ट्याक्ट नम्बरहरू राखिरहेका हुन्छौँ।